भन्नुभएको भने सगुनको शब्द यसलाई हामीले कसरी बुझ्ने, अब भविष्यमा हाम्रो समाजलाई अगाडि डोर्याउन कसो गरी अगाडि लाने भन्ने बारेमा हामीहरू सबैको मत हामीले जाहेर गऱ्यौँ, लामाजीहरू त्यसपछि अरू साथीहरूले होइन। अहिलेसम्मको बुझाइ के छ यो बारेमा हामीहरू, म चाहिँ अब लामा बोन्बो ताम्बा नभइकन यता स्कुल कलेज युनिभर्सिटीतिर पढेको, तर मेरो विषय चाहिँ मैले चाहिँ के गरेँ भने म यो स्कुल कलेज विश्वविद्यालयमा पढ्दा मैले दुःख सुख नेपालमा त्यसपछि अमेरिकामा पढ्ने मौका पाएँ। अनि मैले पिएचडी गर्दाखेरि चाहिँ हाम्रो तामाङको संस्कार संस्कृति के हो, इतिहास के हो होइन, किनभने हामीलाई नै यो थाहा नहुने होइन, अरूको कुरामा त पढ्नुपर्ने, यो कस्तो खालको चाहिँ शिक्षा भयो, आफ्नै कुरा थाहा नपाउने शिक्षा भनेर आफ्नै यो इतिहास, आफ्नै समाज, आफ्नै संस्कृतिको बारेमा चाहिँ शिक्षा लिन्छु म भनेर त्यो बारे खोजी गर्ने मेरो चाहना भएकोले म त्यसमा अलिअलि चाहिँ सबै ताम्बा लामा बोम्बो गुरुजीहरूसँग त्यो बारे लेखेको किताबहरू पढेँ होइन। त्यसै आधारमा मैले जे जानेको छु म त्यो यहाँहरूसम्म चाहिँ राख्न चाहन्छु। अब यो नमिल्न पनि सक्छ, यो ज्ञानको खोजी भनेको निरन्तर गरिरहनु पर्ने चिज रहेछ। अब एकदमै राम्रो टिप्पणी यहाँ मध्ये कसैले पठाउनु भयो, कसले यो चिट पठाउनु भयो, यहाँ के लेख्नु भएको छ भने सगुन शब्द चाहिँ तामाङ भाषाको शब्द होइन, मलाई चाहिँ यो संस्कृतको जस्तो लाग्छ, किनभने सत् प्लस गुण, सद्गुणबाटै सगुन आएको हो कि कस्तो सटिक होइन, चिटिक्क उहाँले यो लेख्नु भएको। अर्थात् राम्रो गुण भएको वस्तु कार्स्योल वस्तु भन्ने भयो होइन। तर फेरि अर्को कार्स्योल पनि भन्यो हामीले, कार्स्योल चाहिँ नै तामाङ शब्द हो त, कार्स्योल पनि भोट भाषाको शब्द जस्तो देखि लाग्छ मलाई त होइन। यो सम्बन्धमा चाहिँ सबैले बुझ्ने गरी प्रश्न पारिदिनु होला भन्नु भएर लेख्नु भयो अरे। अब यो सबै प्रश्न गर्न त म सक्दिनँ, तर मेरो बुझाइ म भन्छु यहाँहरूलाई होइन, छलफल गरौँ। डेफिनेटली यो सगुन भन्ने शब्द चाहिँ हाम्रो मात्रै होइन, तामाङको मात्रै होइन, यो इन्डियन सब कन्टिनेन्टमा संस्कृतमा उहाँले लेख्नु भएको छ। तपाईँले संस्कृत डिक्सनेरी अहिले हेर्नुभयो भने त्यसमा पनि छ सद्गुण होइन भएको चिज, त्यसैबाट आएको हुनुपर्छ, तर उनीहरूले सद्गुणै भन्छ, सगुन भन्दैन होइन। अब सगुन शब्द चाहिँ तामाङहरूले व्यापक रूपमा प्रयोग गरिरहेछ। अब हाम्रो छिमेकी बाहुन छेत्रीहरूले चाहिँ सगुन भनेर दही दिँदैन, दिन्छ त? दुध पनि दिँदैन, उहाँहरूको अर्कै के भन्छ होला, रक्सी त हुने कुरै भएन। सगुन भनेर तामाङले चाहिँ यहाँहरूले भन्नुभएको चाहिँ तिनवटा चिज दिँदो रहेछ। एउटा रक्सी होइन मेरो विचारमा, त्यसमा जाँड, अनि त्यसपछि रक्सी र जाँड फरक छ है, जाँड, दही अथवा दुध र अनि के अरे पानी, चोखो पानी, त्यो तिनवटा चाहिँ सगुन हुँदो रहेछ। कुनै चिज सुरु गर्नु अगाडि कुनै चिज चाहिँ नि अब राम्रो होस् भन्ने कामना सहित तपाईँले कुनै चिज टक्र्याउनुहुन्छ, सुरु गर्नुहुन्छ भने, दिनुहुन्छ भने त्यसलाई के भनियो? सगुन। तर इन्ट्रेस्टिङली तामाङ समाजमा चाहिँ व्याप्त, पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जानुहोस् सगुन छ होइन, सगुन चाहिँ जाइँदैछ। नेपालमा मैले देखेको चाहिँ तामाङ बाहेक अर्को नेवारले मात्रै चलाउँदो रहेछ सगुन भन्ने शब्द। सगुन भनेर उहाँहरूले चाहिँ त्यो तिनवटा बाहेक अन्डा पनि राख्छ, एउटा अन्डालाई पनि सगुन भनिदिनुहुन्छ नि होइन। त्यसकारण यो जताबाट आएको भए पनि सगुन भन्ने शब्द तामाङ संस्कृति समाजले चाहिँ यति गहिरोसँग समात्यो कि तपाईँले कुनै चिज नयाँ सुरु गर्नु अगाडि चिज राख्नुहुन्छ, राम्रो होस् भनेर होइन, त्यसको मङ्गलको कामना गरेर। त्यति मात्रै होइन, केही चिज बिग्रियो, यहाँ दुईजना झगडा पर्यो, मिलाउनु पर्यो भने ल एकले अर्कालाई सगुन राखेपछि ल भयो है सगुन राख्यो। बिग्रेको चिज मिलाउन पनि सगुन चाहिने होइन, राम्रो बनाउन पनि सगुन चाहिने, शुभ साइड हेर्ने सगुन चाहिने होइन। त्यो गर्दाखेरि यो सगुन चाहिँ खालि बिहेको कुरा मात्रै होइन, यो त धेरै कुरामा हाम्रो समाजमा गहिरिएर बसेको रहेछ।
भन्ने एउटा मेरो बुझाइ मैले निवेदन गरेँ। अनि अब सगुन थरी थरीको हुँदो रहेछ। कारिसोल पोङ सगुन भन्यो भने त्यो सगुनको भेराइटी मध्येको एउटा भयो। त्यो कहिले दिने हो? त्यो बिहाबारीमा मात्रै हुन्छ होला जस्तो लाग्यो, होइन? अरू बेलामा लामालाई गएर कारिसोल पोङ ल्याएँ भन्छ त भन्दैन, बोम्बोलाई पनि बिहामा मात्रै भन्छ कारिसोल। त्यस कारण सगुनको पनि कुन समयमा कस्तो सगुन दिने भन्ने हुँदो रहेछ। एउटा त्यो भयो, सगुनको भेराइटी छ। दोस्रो चाहिँ अब के अरे सगुनमा सामान्यतया के हुन्छ त भन्ने कुरा आयो। सगुनमा तिनवटा कुराको हामीले चर्चा गऱ्यौँ, होइन? जाँड अनि दुध र चाहिँ पानी, होइन? अब दुध र पानीको कुरै गर्नु परेन, जाँडको कुरा गरौँ। मैले रक्सी भन्दिनँ, जाँडको। रक्सीलाई हामी के भन्छौँ? आराक भन्छौँ, होइन त? आराक। आराक भनेको हाम्रो शब्द होइन। आराक भनेको कहाँबाट आएको? अरबबाट आएको रहेछ है। नेवारले आइला भन्छ, कसरी यो खस नेपालीले रक्सी भन्ने थाहा छैन, तर आराक भनेको शब्द चाहिँ उसबाट आएको हो। हाम्रो चाहिँ तामाङकोमा चाहिँ जाँड मात्रै हो। जाँड भने त हाम्रो शब्द होइन। हाम्रो शब्द के छ? तपाईँले देउतालाई चढाउनु भयो त्यो जाँड भने धुच्चे धुच्चे भयो, त्यो अमृत भयो, त्यो त्यही जाँड हो। तर मरेको पुर्खालाई चढाउनु भयो भने के हुन्छ? त्यही जाँड फुइठाम भयो, फुइ। म चाहिँ नि मेरो मेमेलाई, मरेको मेमेलाई चाहिँ फुत भन्छ कोही ठाउँमा, फुत चढाउने। पाहुनालाई बोलाएर खुवाउनु पऱ्यो, पाहुनालाई के खुवाउनुहुन्छ? त्यही जाँड के भन्छ? मान गरेर भन्यो भने जाँडलाई के भन्छ? केम, केम सोल्गो, केम सोलो। पाहुनालाई केम भयो त्यो जाँड, होइन? हामी आफै खाने के भन्छ त्यो बेला के भन्छ? जी जी सोल्के, जी थुङ्की, होइन? अरू के के शब्द छ? 9वटा शब्द रहेछ जाँडलाई बुझाउने। हेर्नुहोस् त, भाप, होइन? भाप सोल्के। मैले यो भाप त अझै लेखेन छु। कुन कुन छ भन्नुहोस् त ल। यो अब भाप भनेको चाहिँ अझ के भने भर्खर बन्न लाग्यो भने भाप, अलि छिप्पिएपछि अर्कै, होइन? के अरे चामलको बनाएको भए अर्कै, जौको बनाएको भए अर्कै, मकैको भए अर्कै, नाम पनि फरक रहेछ, होइन? हेर्नुहोस् है त, अरू के के छ? अनि
कोदो पनि भन्छ।
कोदोको बनायो भने त्यसलाई के भन्छ?
झिरमा गेडै भयो भने त झिरमा भन्छ।
झिरमा। कतिपय बेलामा कुलदेउतालाई चढाउन चाहिँ त्यही झिरमा चाहियो, झिरमा पनि चाहियो। अनि
ग्लुमसाङै जी
झिरमा हुन्छ,
ग्लुमसाङै जी भन्छ हाम्रो भाषामा।
झी झी
त्यो गेडाकोलाई झिरमा भन्छ, फेरि पिठोकोलाई चाहिँ सँगै
गेडालाई झिरमा भन्छ। अनि निङ्गु, निङ्गु भन्छ होइन निगारलाई। अर्कोमा नआएको के के छ? भलु भन्छ भन्दैन,
भाब्रा भलु उयो
भाब्रो भलु, यो भलु पनि अर्को नाम हो, होइन? अनि त्यसपछि तोङमा चाहिँ हाम्रो होइन कि जस्तो लाग्यो। तोङमा चाहिँ शेर्पाको पनि होइन, लिम्बूको है, यो लिम्बूको हो, टिबेटनको पनि होइन, टिबेटनको छ्याङ मात्रै हो, होइन?
शेर्पा
टिबेटनको छ्याङ मात्रै भन्छ जस्तो लाग्छ, होइन? त्यसले गर्दाखेरि तामाङ समाजले हजारौँ हजार वर्ष अघिदेखि यो हिमालय पर्वतमा बसेर खानेकुरा विभिन्न परीक्षण गर्दै हेर्दाखेरि यो जाँड बनाएर खाने तरिका चाहिँ यसरी देखेछ, होइन? त्यसो मतलब चाहिँ मेरो भनाइ चाहिँ के भन्दाखेरि यो जाँड चाहिँ हाम्रै हो, रक्सी चाहिँ हाम्रो होइन है। जाँड चाहिँ हाम्रो पुर्खालाई पनि चाहिने रहेछ, के अरे उसलाई पनि के अरे पाहुनालाई पनि चाहिने रहेछ, देउतालाई पनि चाहिने रहेछ, तर त्यो तरिका रहेछ। अब के के हुन्छ त सगुन भनेर बिहामा दिँदाखेरि त्यसमा खालि पिउने कुरा मात्रै हुँदैन, त्यहाँ अरू चाहिँ नै रोटी हुन्छ, खानेकुरा हुन्छ, त्योसँग थोङ्से हुन्छ, थोङ्से होइन, थोङ्से भने अब रक्सीसँगै त अब केही त खानु पऱ्यो होइन, थोङ्जे, थोङ्जे
उयो
एउटा उखान रहेछ है, यो के अरे मान सम्मान सहित तपाईँले पाहुनालाई दिँदाखेरि चाहिँ अब रक्सी अनि रोटी त्यहाँबाट थौजे, त्यो तिनवटा चाहियो होइन। अनि योल्मै युल्ली भन्नुहोस् है त, टेबल युल्ली रिक्बारे, रिक्बा भनेको चाहिँ एकदम राम्रो ढङ्ग छैन, किनभने उसले दिँदै दिन्छ अरे होइन, थौसे पनि दिन्छ, त्यो सबै तिनटै कुरा दियो, तर चाहिँ नि रिक्बा चाहिँ ढङ्ग ढङ्ग चाहिँ हुँदैन, त्यो डाक्क दियो खाने मात्रै हो।
ढङ्ग।
तर यो के भन्छ, टेबल युल्ली रिक्बारे योल्मै युल्ली थौजे अरे, योल्मोमा चाहिँ थौजे चाहिँ छैन, टेबल के अरे छ्याङ्दै छ्याङ्दै टक्कर आएर राम्रो पारेर दिनु चाहिँ थौजे चाहिँ छैन भनेर अलिकति त्यो बेलाको ठट्टाको कुरा पनि होला होइन। त्यो हुँदाखेरि त्यो थौजे अनि त्यसपछि चाहिँ तपाईँको रोटी, रोटीलाई के घेङ, घेङ र चाहिँ नि एउटा सगुन त्यहाँ हुने भयो। त्यो भनेको जेनरली चाहिँ तपाईँको के अरे जाँड हुनुपर्ने रहेछ। पछि डिस्टिल गरेपछि चाहिँ तपाईँको थौजे के भन्छ रक्सी आउन थाल्यो होइन। अब त्यसरी चाहिँ रहेछ। त्यसले गर्दाखेरि अब के गर्ने त, यो रक्सीले त हाम्रो समाज त विकृत पार्यो। तामाङ समाज पछाडि पार्ने मुख्य कारणहरूमध्येमा हामी सबैले के पत्ता लगायौँ भने यो जाँड रक्सी, यसले हाम्रो दिमाग पनि बिगार्यो, हाम्रो समय पनि बर्बाद पार्यो, हाम्रो अर्थतन्त्र पनि बर्बाद भयो होइन। हामीले गर्नुपर्ने सबै प्रगति गर्न नसक्ने मात्रै होइन, हामीलाई अरूले हेप्ने, चलाउने होइन, अनि चाहिँ के अरे यो एक आपसमै जुधाउने काम पनि त्यसैले गर्यो। अब के गर्ने भन्दा मेरो सुझाव चाहिँ अब लामाज्यूहरूले भन्नुभएको कुरा म पूर्ण सहमत छु। लामाज्यूहरूले चाहिँ खाँदै नखाने पञ्चशील होइन, मद्यपान नगर्ने त पञ्चशीलमै पर्यो। अझ लामाज्यूहरूले त कम्तीमा पनि 10 शील पालन गर्नुपर्छ होइन, कम्तीमा, त्योभन्दा पनि धेरै छ। हुन त तान्त्रिक लामाहरूले, नाक्पाहरूले चाहिँ आफ्नै नियमहरू हुँदो रहेछ, तैपनि अब मद्यपान गरेर त योग साधना त हुँदैन होला हजुर। त्यसले गर्दाखेरि लामाज्यूहरूलाई यो टोटली यो लागू गरौँ कि तपाईँको झाजाङमा बसेर हेवा काम गर्दाखेरि अथवा पूजापाठ गर्दाखेरि त्यहाँ चाहिँ पटक्कै नखाने। अब सर्वसाधारण जीवन बिताउँदाखेरि खेतबारीमा जाँदा खानुपर्ने होला, पाहुना जाँदा पार्टी जाँदा खानुपर्ने होला, त्यो अर्को कुरा होइन। तर अब मेरो के अरे एकजना साथी थियो है, अनि तिमीहरू चाहिँ नै रक्सी खाएर बिग्रियो भनेर भनिरहेको थियो। उहाँ चाहिँ अलिकति रक्सीले उ भएको थियो भनौँ न। अनि त्यसपछि उसले के भन्यो भने ल तिमीहरू बाहुनहरू रक्सी खाँदैन होइन, यस उसले चाहिँ त्यो भनिसकेपछि भित्तामा गएर यस्तो नक्सा लेख्यो है, नक्सा लेखेर त्यो नक्सामा विश्वको चित्र कोर्यो। यहाँनिर अमेरिका, यहाँ चाहिँ जापान, यहाँ चाहिँ बङ्गलादेश, यहाँ अरब, यहाँ चाहिँ इन्डिया, चिन यहाँ छ। अनि ट्याक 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 गरेर अमेरिका, चिन, यताउति यो जुन जापान सबैतिर सेडिङ गर्यो होइन। अनि उसले के भन्यो भने ल हेर कुन कुन देशमा रक्सी खान्छ, कुन कुनमा चाहिँ खाँदैन, र तिमीले भन कुन कुन देशमा विकास भएको छ, कुन कुनमा भएको छैन। अमेरिकामा रक्सी नखाएर विकास भयो, जापानमा रक्सी नखाएर विकास भयो, अरबमा रक्सी खाँदैन, इन्डियामा रक्सी खाँदैन। इन्डिया के छ हालत होइन, आफै लडाइँ गरेर बसिरहेको छ, तिमी छुत तिमी अछुत यहाँ त्यहाँ भनेर बसिरहेको। त्यहाँ यो विकासको रक्सीसँग केही सम्बन्ध छैन। अमेरिकाले, युरोपले रक्सी खाँदैन, खान्छ बेस्ट रक्सी, सबभन्दा महँगो रक्सी त्यहीँ उत्पादन हुन्छ, स्कच व्हिस्की ब्लेन्डेड होइन भन्नुहोस्, सिङ्गल माल्ट भन्नुहोस्, एउटा बोतल अस्ति न शेरबहादुर देउवाज्यूको घरमा कति जाने रक्सी निस्किएको थियो अरे, 1 लिटरको 1 करोड जाने रक्सी होइन। रक्सी खाएर बिग्रिया होइन, विकास नहुने पनि होइन रहेछ। तामाङ समाजले रक्सी जाँड खाएरै हामी यहाँसम्म छौँ नि त अहिले होइन, तर हाम्रोमा विकृति आयो। अब यो विकृतिलाई कसरी खाने? अमेरिकनले जापानिजले खाने तरिका र हामीले रक्सी खाने तरिका मिलेन। उहिले हाम्रो पुर्खाले राम्रोसँग खान जाने रहेछ, ठिक्क खाने, जाँडलाई सगुन बराबर मात्रै खाने, सगुनमा कति खान्छ? अलिकति खान्छ नि होइन, अथवा यसरी मात्रै खान्छ। हामीले त्यस्तो घोक्यौँ कि सुँगुर बराबर भयो होइन। शेर्तुङबाट मैले एउटा चाहिँ गीत कलेक्सन गरेको थिएँ, त्यो गीतमा चाहिँ त्यहाँको भुमसाङ गाउनु हुने मेमेले गाउनुभएको यो के अरे भापको चाहिँ गीत थियो कि, त्यो गीतमा के भन्नुभएको थियो भने तपाईँले पहिलो सगुन खानु भएपछि तपाईँ कोइली जस्तो हुन्छ, तपाईँको बोली यति मिठो है, तपाईँको मुहार एकदम हँसिलो, सबैलाई राम्रो मनपर्ने, एक सगुन खायो। अनि दोस्रो खाएपछि तपाईँ चाहिँ सर्प जस्तो हुँदै जान्छ अरे, रिस मात्रै उठ्ने, कसलाई डसौँ कसलाई डसौँ है। तेस्रो खाएपछि सुँगुर जस्तो हुन्छ। अनि नाम पनि छ, पाहुना आउने बित्तिकै के हुन्छ? ढोन्छ्याङ, डोन्बोलाई, डोन्बो भने पाहुनालाई स्वागत गर्ने छ्याङ होइन अलिकति। अनि हुँदा हुँदा चाहिँ अनि खाँदै गइसकेपछि लामछ्याङ अरे। लामछ्याङ भने चाहिँ के हो? जाने बेलामा बाटोको लागि होइन, त्यहाँसम्म नपुग्नु। त्यसपछि पनि खायो भने चाहिँ त्यो छ्याङलाई के भन्नु पऱ्यो भने दुर्छ्याङ भन्नु। दुर्छ्याङ भनेको के हो? दुर्छ्याङ भनेको दुर्सातिर जाने छ्याङ क्या। त्यसो भए तपाईँलाई दुर्सा पुर्याइदिन्छ। त्यसले गर्दाखेरि मेरो चाहिँ अहिलेसम्मको सोचाइ के हो भने तामाङ पुर्खाले चाहिँ यसरी नौ नौवटा शब्द कथ्नु भनेको त कतिखेर खाने, कसरी बनाउने, त्यो सबै जाने हो नि त। त्यसो मतलब उनीहरूले चाहिँ यो कसरी खाने, कतिखेर खाने, कति खाने भन्ने तामाङलाई थाहा छ। त्यो हामीले बिर्स्यो आज। त्यसले गर्दा हाम्रो समाज बर्बाद भयो। त्यसकारण कति खाने भन्दा ठिक्क सगुन जति मात्रै खाने होइन, त्योभन्दा बढी नखाने। खाँदै नखाऊ भन्यो भने पनि के हुन्छ भने हामी पनि के अरे ऊ जस्तै होला फेरि होइन। अब जति नखाऊ भन्यो फेरि मान्छे खोज्न थाल्छ, त्यो ब्ल्याक हुन्छ होइन। त्यसले गर्दाखेरि यो नखाने साथीहरू के हुन्छ भने खान जान्दैन, वाप्प खान्छ, एकता लडिहाल्छ नि होइन, नयाँ मतवालीहरू।
नयाँ मतवाली जस्तो।
त्यो तपाईँहरूले मलाई चाहिँ के लाग्छ भने सर्वसाधारण हामीले चाहिँ यसलाई कसरी सेवन गर्ने भन्ने कुरा राम्रोसँग सिकाउनु पर्यो, ठिक तरिका। यो औषधि हो, तपाईँ भिटामिनहरूमा अल्कोहल हालेको हुन्छ, तर त्यसको कुनै पनि चिज बेसी चाहिँ दुरुपयोग गऱ्यो भने त्यो त पोइजन त भइहाल्छ। त्यसलाई तामाङ समाजमा पुर्खाले यस्तो सिर्जना गरेको छ, यो खानेकुरा हो, यो खानेकुरा संसारभरि छ, यसको कथा छ, हजारौँ वर्ष अगाडि चाहिँ यो पत्ता लगाएर छ मान्छेले होइन। हामीले हिमालयमा बसेर भ्रामा बनाएका छौँ। इन्ट्रेस्टिङ कुरा के छ भने भ्रामा चाहिँ तामाङ महिलाले मात्रै बनाउँछ। त्यो भ्रामा चाहिँ
ब्राह्मण
भ्रामा, त्यो भ्रामा यो भापमा मिसाउने बेलामा लोग्ने मान्छेलाई पस्निँदैन। तपाईँ याद गर्नुभएको छ कि छैन होइन? पहिला पहिला अब व्यापारीकरण गएपछि अर्को कुरा त यो महिलाहरूले मात्रै जान्ने चाहिँ एउटा ऊ हो होइन। यो एउटा चाहिँ गिफ्टको रूपमा हामी दिन्छौँ होइन, के अरे के भन्छ कोसेलीको रूपमा दिन्छौँ। यसको महत्त्व छ, तर यसको दुरुपयोग भयो। यो दुरुपयोगलाई कसो गरी रोक्ने? यो यता पो जानुपर्छ कि एउटा मैले अहिले लामो भने क्या तपाईँ के
होइन ठिक
यो बारेमा चाहिँ मेरो एउटा धारणा त्यो छ होइन। अब तान्त्रिकतिर जाँदा त लामा पनि अघि लामाज्यूले पनि चर्चा गर्नुभयो, यो टुँडिखेलको नजिकै महाकाल छ होइन। त्यो महाकालमा त यो एकदम के अरे व्हिस्कीहरू किनेर गएर चढाउनु पर्छ होइन महाकाललाई। त्यो गर्दाखेरि अब देउताले खानुभयो भनेर हामीले पनि खानुपर्छ, मातिनुपर्छ भन्ने होइन होइन। तर के हुँदो रहेछ भने समाज यसो हेर्दाखेरि हाम्रो समाजमा अलि धेरै नै मिसयुज भयो, त्यसलाई हामीले कन्ट्रोल गर्नै पर्यो। बेलुका खाने अथवा थोरै मात्र खाने के गर्ने होइन। अब हुन त अहिले चाहिँ मलाई लाग्छ मेरो गाउँतिर चाहिँ युवाहरूले खान छाड्यो होइन आजकल धेरैले। तर दुःखको कुरा उहाँले बिहान देखाए जस्तै जिउ नै डिउ हुन्छ, कोक नै कोक हुन्छ। त्यसले त झन् मान्छे सुगर भएर चट त्यो डिउ के अरे गुलियो भएर खान्छ। त्यसपछि एक वर्षपछि भेटेको काका त सुगर लाएर यत्रो भइसकेको छ, किनभने किनभने धेरै लामाहरू हुनुहुन्छ फेरि है बिचराहरू। त्यो गर्दाखेरि यो त्यो बन्दै गर्नुपर्ने छ। कसरी खाने भन्ने कुरा हामीले सिकेन भने हामीलाई चाहिँ स्वास्थ्यमा खराब हुन्छ, धेरै चाहिँ समाज अगाडि बढ्दैन। सगुनको बारेमा चाहिँ मेरो धारणा यो भयो होइन। अब अर्को के छ भन्दाखेरि के पो थियो हजुर हजुर कर्स्योल ए कर्स्योल सर ए अब कर्स्योल अब यो भोट भाषा र के भने तामाङ भाषा बिचमा चाहिँ तपाईँको के अरे भोट भाषा र हाम्रो भाषा अहिलेसम्मको लिङ्ग्विस्टहरू भाषाशास्त्रीहरूको अध्ययन अनुसार चाहिँ विशेष गरी फ्रेन्च भाषाशास्त्री छ मार्टिन मजाउदिन भन्ने, उहाँ अहिले करिब 85-80 वर्षै पुगिसक्यो होला।
कर्स्योल सगुनको बारेमा।
उहाँले तामाङ भाषाको अध्ययन गरेको धेरै अगाडि, 30 वर्ष अगाडि। उहाँले तिब्बती भाषा र भोट भाषा र तामाङ भाषाको कम्पेरिजन गर्नुभयो, तुलना। त्यसमा उहाँले के भेटाउनु भयो भने तामाङ भाषा र भोट भाषा चाहिँ नजिकको दाजुभाइ होइन, यिनीहरू चाहिँ टाढाको चाहिँ तपाईँको भतिज अथवा त्यस्तै टाढाको हो। कारण हाम्रो र भोट भाषा चाहिँ करिब 30% मात्रै मिल्छ अरे, 30% होइन, अझ त्योभन्दा कम भनेको छ है। त्यसले गर्दाखेरि हामीले बोलेको उहाँहरू बुझ्नुहुन्न, उहाँहरूले बोलेको हामीले बुझ्दैन होइन। त्यो भर्ब सेन्टेन्सको स्ट्रक्चर्सहरू त्योहरू नै फरक, प्रिपोजिसनहरू फरक छ। तर हामीसँग धेरै मिल्छ पनि, किनभने बुद्ध धर्म अवलम्बन गरेपछि धेरै शब्दहरू आयो। त्योभन्दा पनि अझ के भने तामाङ भाषामा चाहिँ प्राचीन स्याङसुङको, प्राचीन स्याङसुङ भनेको चाहिँ पश्चिम तिब्बत यता बुगे पुराङ एरियालाई स्याङसुङ भन्दो रहेछ। तिब्बतभन्दा अगाडि धेरै सभ्यता ऊ भइसकेको, विकास भइसकेको ठाउँलाई स्याङसुङ भन्दो रहेछ। बोन्पोहरू त्यही ठाउँबाट चाहिँ त्यही विकास भएको पनि भन्छ। त्यहाँको शब्दहरू चाहिँ हामीसँग धेरै छ। त्यसले गर्दाखेरि कार्स्योल काठ भनेको चाहिँ अब स्याङसुङको शब्द हो। तामाङमा धेरै शब्दहरू त्यहाँको छ, त्यहाँको शब्द तिब्बतीमा पनि गएको छ। त्यसले गर्दाखेरि यो चिन्ता गरिरहनु परेन कि हामी धेरै कुरा मिल्छ। कार भन्ने सेतो भन्ने कुरा तामाङले पनि भन्छ, तिब्बतीले पनि भन्छ, स्याङसुङमा पनि भन्छ, भुटानमा पनि भन्ला। त्यसले गर्दाखेरि यो चाहिँ मलाई त्यसो लाग्छ। अब त्यो बाहेक अर्को दुईवटा कुरा म चर्चा गरौँ। के अरे हाम्रो धर्म के हो भनेर भन्दाखेरि चाहिँ मैले हिजो पनि चर्चा गरेँ, हाम्रो धर्म चाहिँ बुद्ध धर्म हो होइन। त्यो लेखाउने भन्ने सबै बुद्ध धर्म। अब यसलाई कसरी परिष्कृत गर्ने त्यो हाम्रो जिम्मेवारीको कुरा हो, यहाँहरू सबै त्यसमा कोसिस गरिरहनु। अब बोन्पो परम्परासँग, बोन्पोलाई मैले संस्कार परम्परा भने होइन, हुन त त्यसमा चाहिँ आफ्नो धार्मिक मान्यता पनि छ। त्योसँग अनमेल भनेको खालि चाहिँ के अरे रक्त हो। रक्त पनि लामामा पनि अब के अरे यो हाम्रो के अरे वज्रयानामा गइसकेपछि चाहिँ रक्त त चढाउने, तर बलि नै साँच्चीकै पशु होइन कि अब तोर्मालाई रातो बनाएर प्रतीकको रूपमा चढाउने होइन। त्यसले गर्दाखेरि बोन्पोमा त्यो सम्भव छ भन्ने मलाई लाग्छ होइन। त्यो छ कि छैन यहाँहरूले बोन्पो घेदुङले पनि त्यो छलफल गरोस् होइन। अब कुनै बलि खाने देवी देवता भूत प्रेतलाई मन्साउनु छ भने त्यो अर्कै कुरा हो होइन, त्यो छुट्टै, त्यो च्याप्टरलाई छुट्टै गरौँ। तर तामाङको बोन्पो जुन छ त्यो बोन्पोहरू नाग बोन भनेर बलि पूजै गर्नुपर्ने भन्ने बोन्पो होइन। अब अर्को बिहान उहाँले चर्चा गर्नुभएको बोन्पो चाहिँ युरुङ बोन भन्छ। युरुङ बोन भनेको चाहिँ के अरे यो तिनीहरूको चाहिँ गुम्बै हुन्छ होइन। तोन्बा सेरम भन्ने चाहिँ देउतै भनौँ, उहाँले चाहिँ नै बुद्ध मान्नुहुन्छ। मोन्डोदेखि लिइकन क्या यो सबै निङमाको जस्तै छ उहाँको गुम्बा छ। र अहिले तिब्बती बुद्ध धर्ममा त चारवटा मात्रै शाखा होइन, हाम्रो पाँचवटा हो। यो बोन्पो पनि हो, त्यसलाई बोनकार भन्छ होइन। तर हाम्रो फरक छ, यो हाम्रो चाहिँ तपाईँको देउता चढेर अनि आफ्नो गुरु वा उसलाई भेटेर आएर भन्ने कुरा।
होइन। हाम्रो बोन्बोको त्यो हो, त्यसलाई चाहिँ के भन्दाखेरि त्यस्तो हुँदैन त्यो युरुङ बोनमा, यो युरुङ बोन त लामै हो वास्तवमा, निङमा लामा होइन। अब मलाई एउटै मात्र के लाग्छ भने जस्तो कि खोलाको पूजा यहाँ हुन्छ कि हुँदैन? कुल पूजा हुन्छ हुँदैन?
कुल पूजा नै हुन्छ।
हुन्छ। कुल पूजामा चाहिँ धेरै कुललाई चाहिँ चानहरू मान्ने हुनाले उनीहरूलाई चाहिँ शिकार चाहिने हुँदो रहेछ, मृग चाहिने होइन, कसैलाई चौरी चाहिने, कसैलाई के माछा चाहिने अथवा त्यसो हुँदो रहेछ। त्यो चाहिँ अब गाह्रो छ उता, कोही कोहीले त त्यसलाई पनि बलि दिन छाड्यो, तर धेरैले चाहिँ धेरै समाजमा चाहिँ होइन हाम्रो कुल देवतालाई चाहिँ यो नभए हुँदैन भन्ने पनि छ होइन। त्यसले गर्दाखेरि यो हुनै हुँदैन भन्ने त होइन पनि रहेछ होइन। तर चाहिँ यसरी अगाडि जाँदा हुन्छ कि जस्तो लाग्यो। अर्को दुईवटा कुरा चाहिँ म के चर्चा गर्न चाहन्छु भने यो हामीहरूले चाहिँ तामाङको उत्पत्तिको बारेमा, तामाङको इतिहासको बारेमा हामीलाई धेरैले सोध्छ, ए तिमीहरू त कतिले अलिक हेपेर पनि भन्छ, ता भनेको चाहिँ घोडा हो, माङ भनेको चाहिँ भूत हो, तिमीहरू घोडे भूत हो भन्छ नि होइन। के हो त तामाङ भने? अनि कोहीले भन्छ ता माग हो भनेर एउटा तिब्बती विद्वानले लेखेछ। तामाग उसको विचारमा चाहिँ के भन्दाखेरि ता भनेको घोडा हो, माग भनेको सैनिक हो, सँगसँग गम्बोको सैनिकहरू हो, यहाँ आउँदाखेरि यतै बसेको, त्यसकारण तामाङ हो यिनीहरू चाहिँ भन्छ होइन। अब हाम्रो गाउँतिर बुढापाकालाई सोध्यो भने खै हामी यहाँ भैँचा छैन अब मलाई भन्छ होइन, कहाँबाट आएको भैँचा? अन्त तर तपाईँले भोटबाट तिब्बती लामालाई सोध्यो भने, तिब्बती मान्छेलाई सोध्यो भने, विद्वानलाई सोध्यो भने तामाङहरू उनीहरूले तामाङलाई भोटकै तिब्बती भन्छ? भन्दैन। भोटको मान्छेले तामाङलाई के भन्छ?
रोङ
रोङबा भन्छ होइन। हामीले के भन्छ तिब्बतीलाई? भोइबा भन्छ। हामी र उनीहरू त छुट्टै हो। हामीले नेवारलाई के भन्छ?
बाई
भाइ भन्छ। नेवार र तिब्बत चाहिँ हाम्रो नजिकको छिमेकी रहेछ। नेवारलाई हामीले भाइ भन्यो, माथिकोलाई भोइ भन्यो। हामी तामाङ, हामीले आफूलाई तामाङ भन्यो होइन। तामाङ भर्मेन छन् भिसन चोप्के भन्छ नि, तामाङ भर्मेन छन् भनेको सुनौलो बत्ती जस्तै तामाङ 18वटा बत्तीहरूको मर्मेन छन्। रुइछेन चोप्के भनेको गे भनेको 18वटा रुई, तामाङको मूल रुई चाहिँ 18वटा थियो अरे।
चुक्की गे 18
अब अहिले भाँगा पिँगा गरेर धेरै भयो होइन होइन।
142।
त्यसले गर्दाखेरि तामाङ भन्छौँ हामीहरू। तामाङ भन्ने शब्द चाहिँ तपाईँको तिब्बतमा पनि छैन होइन। र अर्को कुरा के भन्दाखेरि तामाङ लेख्दा अब यहाँ लामाज्यू हुनुहुन्छ, ता लेखेपछि माथि राताक राख्यो भने के हुन्छ? त्यो घोडा हुन्छ। तर ता मात्र लेख्यो भने के हुन्छ होइन? त्यो चाहिँ घोडा होइन। त्यसकारण तामाङ लेख्दाखेरि चाहिँ माथिको रा लेख्दैन। कोही कोहीले बिगारेर तामाङ घोडै हो भन्ने हिसाबले रा जोडेर लेख्छ। तर चाहिँ तपाईँले के अरे यो गुगे माङयुल गुन्थाङको राजाको चाहिँ नै तपाईँको इतिहास लेख्ने छेवाङ रिग्जेन छेवाङ के भन्ने छ एउटा विद्वान छ है। अनि उसले चाहिँ मुस्ताङको उसको इतिहास लेख्दाखेरि के लेखाएको छ भने 12औं शताब्दीमा तामाङ सेमोनबाट हाम्रो राज्यलाई जोगाउनुको लागि मुक्तिनाथमा उसले चाहिँ एउटा झोङ किल्ला खडा गर्यो भनेको छ है, लेखेको छ। त्यसमा चाहिँ रा माथि राताक छैन, ता छ। तामाङ सेमोनबाट जोगिन भनेको मतलब तिब्बती डकुमेन्टमा तामाङको काहीँ चर्चा भएको छ भने त्यो पहिलो अहिलेसम्म प्राप्त, त्यसमा राताक छैन, त्यसमा घोडाको कुनै चर्चा छैन। र तिब्बती राजाले तामाङ सेमोनबाट जोगिन किल्ला बनाउनु परेको रहेछ त भनेपछि उनीहरू त छुट्टै समुदाय रहेछ भन्ने त देखियो नि त त्यसबाट होइन। अनि अब तिब्बतबाट चाहिँ हामीले के भने बुद्ध धर्म चाहिँ ग्रहण गर्यौँ। तर बुद्ध धर्म अघि हिजो हामीले भने जस्तै तिब्बतमा पुग्नु अगाडि नै तामाङहरूले चाहिँ सुरु गरिसकेका थिए बौद्ध, नमोबुद्ध, स्वयम्भूहरू त, होइन। त्यसले गर्दाखेरि यो तिब्बतसँगको हाम्रो सम्बन्ध के हो? तिब्बतलाई हामीले कहिल्यै कर तिरेको छैनौँ। हामीले त गोर्खालीलाई पृथ्वीनारायण शाहपछि मात्रै तिरेको, हामीले मल्ललाई पनि कर तिरेनौँ। हामी मल्ल काठमाडौँको मल्ल शासकको अन्तर्गत पनि थिएनौँ, गोर्खाली के भन्दा अगाडि खसको पनि थिएनौँ, सेनको अन्तर्गत पनि हामी स्वतन्त्र चाहिँ समुदाय थियौँ भन्ने देखिन्छ अहिलेसम्म। धापजोङको धगुर ग्याल्बो एउटा उदाहरण हो मध्यकालीन। उसँग याबेङ खोलाको कथा जुन अघि लामाज्यूले भन्नुभयो त्यो कथाहरू हेर्दाखेरि नरभूपालको बाबु बाजेसँग भएको देखिन्छ, होइन। त्यसले गर्दाखेरि यो मध्यकालीन इतिहास चाहिँ तामाङहरूले आफ्नै 12वटा राज्यहरू, ग्याल्बो चुङ्गी भन्छु म, होइन, वाइबा राजा यहाँ थियो, त्यसपछि घाले राजा ऊ माथि चाहिँ के अरे गोल्जुङमा थियो, घाले तामाङ, होइन। अब अहिले घलेहरूले चाहिँ हामी छुट्टै हो भन्ने पनि के अरे आन्दोलन चलाएको छ भन्ने सुनिन्छ, तर चाहिँ गोल्जोङको घले राजा त तामाङ हो भन्छ, होइन। अनि अब घिसिङ राजा, तेमालको चाहिँ रिन्जेन दोर्जे दोङ राजा, यो चाहिँ नै धेरैवटा यो पृथ्वीनारायण शाहभन्दा अगाडि आफ्नै स्वायत्त चलाएर बसेका थिए, होइन। त्यो चाहिँ तपाईँको तामाङको इतिहासको अलिकति खोजी गर्नु बाँकी छ, होइन। तामाङहरू चाहिँ नै अस्ति हिजो उहाँले पनि भनिसक्नुभयो, यो 30देखि 50 वर्ष 1000 वर्ष अगाडि नै तिब्बतमा जतिखेर चाहिँ आबादी भयो त्यति नै बेला नै यो हिमालयमा आबादी भइसकेको थियो, होइन। उताबाट आएको भनिरहनु परेन, होइन। र आदिवासीको हिसाबले त के भन्छ भने तामाङले आफ्नै यही भूमिमा आफ्नै सबै संस्कार, संस्कृति, भाषा, गीत, सङ्गीत, कला, कथा, जीवन सबै यही भूमिमा चाहिँ निर्माण गर्यो। हाम्रो पुर्खा हजारौँ हजार वर्षदेखि यही तामसालिङको भूमिमा चाहिँ आयो, के अरे सबै कुरा उसको तीर्थ पनि ऊ यहाँ फिकुरी, सिङ्गिला, धुप्चेश्वर, गोसाइकुण्ड, होइन, सैलुङ, आफ्नो तीर्थ पनि यहीँ बनायो, होइन। आफ्नो औषधि मूलो पनि यहीँ खोज्यो, आफ्नो खानेकुरा पनि यहीँ चाहिँ उ गर्यो, आफ्नो इष्टमित्र यहीँ बनायो, होइन। त्यो गर्दाखेरि यही ठाउँ हो यो तामाङको, आफ्नो छिप्दाक, आफ्नो नेदाक, आफ्नो झोमो सबै यहीँ बनायो। उसले पूजा गर्न हाम्रो बाहुन मित्र के अरे छिमेकीले जस्तो बनारस जानु पर्दैन, होइन, अथवा काशी जानु पर्दैन, न त ल्हासा जानुपर्छ, हाम्रो सबै ठाउँ यहीँ छ हो। त्यही कारणले तामाङहरू यहाँको आदिवासी, यहाँको सबभन्दा पहिलो वासी हो भन्ने कारणले हो। हाम्रो आफ्नै भूमिमा जसले यो भूमिलाई सबभन्दा अगाडि चाहिँ के अरे उ गर्यो, आबादी गर्यो, त्यही मान्छे चाहिँ यस्तो दुःखमा बस्नुपर्ने, यस्तो सुकुम्बासी हुनुपर्ने, उसलाई नै हेला, यो त अन्याय भएन र। त्यति मात्र कुरा हो तामाङले उठाएको, होइन। अब त्यो गर्दाखेरि तामाङको इतिहास अझै खोजौँ। दोस्रो कुरा रुइबाको कुरा। रुइबा चाहिँ एकदम महत्त्वपूर्ण रहेछ तामाङ समाजमा। रुइबाहरू चाहिँ यसको घारुई छ, इष्टमित्र जुन ज्ञानखोर छ त्योहरू हुँदो रहेछ। त्यसको सिस्टम होइन, मोक्तान, पाखरिन, च्याङतान र चाहिँ नै फोकर, यो चारवटा चाहिँ एउटै स्वाँगे भाइ हो। यिनीहरू बिचको चाहिँ यिनीहरू एउटै हड्डी भावनाले विवाह गर्नु हुँदैन भन्ने कुराहरूदेखि लिएर यिनीहरूको आस्याङ स्याङ चाहिँ को हो, आस्याङ स्याङलाई एकदम ठुलो मान सम्मान गर्दो रहेछ हाम्रो समाजमा, होइन। आस्याङले चाहिँ के भन्दाखेरि मोलाम दियो भने मोलाम फेप्सी गर्छ अरे, होइन उसले। त्यसकारण आस्याङको मोलाम थाप्नुपर्छ, होइन। आस्याङलाई कहिले पनि चाहिँ नि अपमान नगर्नु, उसको मन नदुखाउनु, सकेसम्म सँगै एउटै सिरानी राखेर नसुत्नु आस्याङसँग भन्दो रहेछ। तपाईँहरूको यता चलन छ कि छैन? त्यो किन भने हो?
खोलाले बग्छ कि मान्छे
खोलाले बग्छ होइन, यसको कारण चाहिँ के रहेछ भने त्यो पनि होला, तर खोलाले बग्छ भने मर्छ भन्नु त हो, नराम्रो हुन्छ उसलाई।
कहीँ कतै खोला
यो के भने रहेछ नि, एउटै सिरानी राखेर सुतेपछि त आस्याङलाई झुकिएर निन्द्रामा गोडाले लाग्न सक्ने हो नि त, होइन? गोडा लागेर त पाप लाग्छ, यो पाप नलागोस्, अब खोलाले नबगाओस् भने होइन, पाप नलागोस्।
आस्याङलाई कुनै पनि हिसाबले चाहिँ के भन्दाखेरि हामीले अपमान गरेको हुनु हुँदैन भन्ने हाम्रो मान्यता रहेछ। आस्याङ नभई हुँदैन, मर्दा पनि सिङ्का, ल उहाँ सिङ्का राख्यो, ए राख्छ, किन राख्यो भने आस्याङ चाहिँ अलिक टाढा होस् भनेर राखेको त होइन, मान गरेको, मेरो तर्फबाट कुनै गल्ती नहोस् भनेर एउटा प्रतीकात्मक रूप।
बिचमा सिन्का राखेर नि सुत्ने गर्छ। सिमाना।
त्यहाँदेखि हाम्रो आस्याङलाई छेवरमा चाहियो, बिहामा चाहियो, मर्दा चाहियो होइन। त्यसले गर्दाखेरि रुइबाको कुरा गर्दाखेरि चाइनामा जानु भने वाङ ली होइन भन्ने थुप्रै हुँदो रहेछ नि आफ्नो आफ्नो थरहरू। तर यति धेरै हुँदो रहेछ कि त्यो वाङभित्र वाङको बिहा हुन्छ है,